हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले उर्लाबारी बजारमा छु। यो चाहिँ तपाईले देख्ने हुनुहुन्छ उर्लाबारी बजार हो। यो चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे को बाटो देखिएको छ भने अनि यो अगाडिको चोक चाहिँ उर्लाबारी बजारको मेन चोक यहाँ अगाडि छ यो चोक। अनि म तपाईलाई यो चोकबाट थोरै पश्चिममा रहेको हाइवेबाट एकदमै नजिकको जग्गा देखाउन गइरहेको छु। 8 धुरको जग्गा छ, पूर्व मोहडा भएको। तपाईले इच्छुकले मनपर्छ भने तपाईले लिन सक्नुहुनेछ। र यो चाहिँ म जग्गाको जस्ट अगाडि आइपुगेको छु। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हाइवेबाट चाहिँ थोरै दक्षिणतिर झर्नुपर्छ भने यता अगाडि चाहिँ उर्लाबारी चोक पर्छ भने मैले तपाईँलाई देखाउन गइरहेको जग्गा चाहिँ यो बाटोबाट सिधा यो पिच बाटोबाट तल छ, यो गाडी राखेकोबाट थोरै तल यही प्लटमा, यही प्लटिङ हो। म त तपाईँलाई तलसम्म लगेर देखाउने छु फिल्डसम्म। अनि यहाँ पानी परेको हुनाले हल्का पानी जमेको छ। यो पानीको निकासा चाहिँ अब अलिक ओह्रालो ठाउँ भएको हुनाले यता गहिरो गहिरो ठाउँ तपाईँले देख्नुहुन्छ र पानी जमेको छ फिल्डमा, बर्खा मास छ, तपाईँले हेर्न सक्नुहुनेछ। यता चाहिँ यो पश्चिम लाइन पऱ्यो भने यो चाहिँ उर्लाबारीको यहाँ एउटा हस्पिटल छ भने वरिपरिको वातावरण यो हाइवेबाट यस्तो छ। म तपाईँलाई फिल्डमा लगेँ अब देखाउने छु भने यहाँ चाहिँ यस्तो छ। यो जग्गाबाट अगाडि ठिक्क हेर्दाखेरि चाहिँ यस्तो छ। हाइवे मैले तपाईँलाई देखाउन खोज्दैछु, हाइवे चाहिँ त्यहाँ छ भने यो एउटा बस राखिएको छ भने एउटा होटल चल्दै गरेको यहाँ होटलसँगै यो साइडमा छ। यो बाटोबाट यो फिल्ड चाहिँ यही हो। यो पानी जमेको छ, यो पानी जमेको छ यहाँ चाहिँ यो बर्खामा भने पूर्व मोहडा भएको जग्गा छ भने यहाँ तपाईँले उर्लाबारी परोपकारी सेवा केन्द्र भनेर देख्नुभयो। यो भवन पनि यही प्लटमा पर्छ भने यहाँबाट यो पानी निकासा भएर जान्छ यता पूर्वतिर यताबाट छ भने अहिले चाहिँ यो ड्रेनहरूको व्यवस्थित नभएको हुनाले यस्तो छ भने वरिपरि घरहरू तपाईँले देख्नुभयो हाइवे नजिकै अनि पूर्व मोहडा भएको जग्गा छ भने जग्गा चाहिँ यो 2878 किता नम्बर देख्नुभयो। यो 2878 किता नम्बर हो भने 5041 किता नम्बर चाहिँ यो परोपकारीको भवनको किता हो। तपाईँ इच्छुकले हाइवेबाट नजिकै कुनै व्यवसाय गर्ने हिसाबको अनि बस्ने हिसाबको जग्गा लिने इच्छा हुनुहुन्छ भने उर्लाबारी बजार आसपासै तपाईँको बस्ने चाहना छ भने र तपाईँको पैसाले भ्याउँछ भने तपाईँले सिधै यो जग्गाको धनीसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र जग्गाको धनीको नम्बर यहाँ स्क्रिनमा दिएको छ। र यो जग्गाको दाम चाहिँ उहाँले धुरको प्रति धुरको एक धुरको चाहिँ 5,20,000 राख्नुभएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ भन्नुभएको छ। र तपाईँले त्यसको लेनदेनको विषयमा डाइरेक्ट चाहिँ तपाईँले जग्गा धनीसँगै कन्ट्याक्ट गर्न सक्नुहुनेछ।